म मन्त्री हुने कुरामा कुनै तयारी थिएन र म शपथ ग्रहण समारोहमा पनि म पुगेको थिइनँ। मेरो त्यो दिन चाहिँ शपथ ग्रहण समारोहमा जाने मेरो चाहिँ कुनै थिएन, किनभने म 4 बजेसम्म चाहिँ माउन्टेन टेलिभिजनमा इन्टरभ्यू नै म दिइरहेको थिएँ र इन्टरभ्यू दिएर बाटोमा आउँदै गर्दाखेरि मलाई चाहिँ 5 मिनटभित्र शीतल निवास दौरा सुरुवाल लाएर आइपुग्नु पर्यो भनेर सूचना आयो। म तिनकुने कान्तिपुर टेलिभिजनको छेउमा म बस्छु। त्यहाँदेखि पिक आवरमा चाहिँ झन्डै 4:30 बजेतिर 5 मिनटभित्र चाहिँ शीतल निवास पुग्न सक्ने कुनै सम्भावना थिएन। तैपनि मैले चाहिँ हतार पतार दौरा सुरुवाल लाए र अरू धेरै लाउन पनि भ्याइन, त्यसलाई मिलाउन पनि भ्याइन। छिटो छिटो लाउँदा त सुरुवालको त कतिपय धागाहरू नै चुँडिएर गयो। गर्दै भए पनि म शीतल निवास पुगेर शीतल निवास पुग्दा झन्डै झन्डै मलाई दिएको टाइमभन्दा आधा घण्टा ढिलो भइसकेको थियो र मलाई कुरेर सबैजना पर्खिनु भएको थियो र पुग्न साथ धुन बज्न सुरु भयो र मलाई चाहिँ एक्कासी त्यहाँ चाहिँ थाहा भयो कि यहाँबाट जाँदा कुन मन्त्रालय भन्ने कुनै जानकारी थिएन, मन्त्रीको मात्रै शपथ हुन्छ भन्ने मलाई जानकारी थियो। त्यहाँ पुगेपछि चाहिँ मन्त्रालय सहित तोकियो र मैले चाहिँ शपथ लिएँ। अब अहिले अब रहेको मन्त्रालयहरूमा चाहिँ पुनः समायोजन स्थिति हुन्छ। प्रधानमन्त्रीज्यूले चाहनुभयो भने हेरफेर पनि हुन सक्छ। रोजाइको मन्त्रालय पाएको भन्दा पनि प्रधानमन्त्रीले दिएको मन्त्रालय पाएको हुँ। त्यसकारणले गर्दाखेरि काम ठुलो र सानो हुँदैन। काम जनताको निम्ति जुन ठाउँबाट काम गर्न पनि सहज र सरल तरिकाले चाहिँ जस्तो सुकै काम गर्यो भने चाहिँ देश र जनताको हितमा काम गर्न सकिन्छ भन्ने मलाई विश्वास। तुरन्त एक्सनमा जाने मन्त्रालय भनेको चाहिँ गृह मन्त्रालय हो। अरू अब जनताले आश गर्ने भनेका विकास निर्माणसँग जोडिएका मन्त्रालयहरू हुन् र अब शिक्षा र स्वास्थ्य त्यतिकै जनताले चाहिँ बढी काम हुने मन्त्रालयको रूपमा लिएर आएछन्। जनतासँग प्रत्यक्ष सरकार र तुरुन्त चाहिँ त्यसले चाहिँ कामको प्रभाव देखिन सक्ने मन्त्रालयहरू हुन्। तर काम चाहिँ यो मन्त्रालयको पनि कम छैन, किनभने जनसङ्ख्याको चाप पनि त्यति नै धेरै छ र अर्को कुरा वातावरण पनि त्यतिकै बिग्रिरहेको स्थितिमा धुवाँ, धुलो, धुलो र पुराना गाडीहरूका चाप, पुरै उत्खनन लगायतका वातावरण पर्यावरण बिग्रिने, प्रकृति मैत्री चाहिँ मानव मैत्री चाहिँ वातावरण हुन सकिरहेको छैन। त्यो पनि यो मन्त्रालयले चाहिँ सम्हाल्ने मन्त्रालयमा काम छैन भन्ने म ठान्दिनँ। प्रधानमन्त्रीज्यूले विश्वास गरेर मलाई जे जिम्मेवारी दिनुभएको छ अहिले म त्यसबाट सुरुवात गरेको छु र भविष्य उज्जवल देखेरै चाहिँ मैले सुरुवात गरेँ। वातावरण र जनसङ्ख्या व्यवस्थापनमा राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय रूपमा पनि धेरै चासो छ, धेरै कामहरू गर्नुपर्ने छ र अहिले प्रारम्भिक अवस्था पनि भएको, दुईटा पार्टी एकीकरणको बाटोमा पनि छ, एकीकरण पूर्ण पनि भइसकेका छैन। अनि देशमा रहेका अन्य पार्टीहरूलाई पनि सरकारमा ल्याउनु पर्ने स्थिति पनि रहेको छ, मन्त्रालयहरूको समायोजन गर्नुपर्ने स्थिति छ। यस्तो अवस्थामा प्रधानमन्त्रीज्यूले अलि सहज र सरल तरिका चाहिँ बाट चाहिँ सुरुवात गर्नुभएको हो कि भन्ने बुझ्दा अप्ठ्यारो पर्दैन। प्राथमिकता दिएर पनि जानुभएको छ र भविष्यमा पुनर्व्यवस्थापन गर्न सकिन्छ भन्ने पनि बुझ्न सकिन्छ।